लगानीकर्ताले लगानी गरेपछि पहिलो कुरो उसले के सोध्छ भने प्रतिफल आउँछ कि आउँदैन। हिजो केएमसीको यो हल थिएन। जब केएमसीले अब चाहिँ मेरो लगानी हल नबनाइकन उठ्दैन भन्ने महसुस गर्यो, अन्य कारण होला म गइनँ, त्यसपछि यो हल बनाएको। जहिले पनि इन्भेस्टरले के सोध्छ भने इन्भेस्टमेन्टको रिटर्न हुन्छ कि हुँदैन, कम्तीमा ब्रेक इभन हुन्छ कि हुँदैन, उसले सोध्ने थियो। जस्तो तपाईँले एउटा राम्रो प्रश्न, यी मात्रै चाहिएन। मैले त्रिभुवन युनिभर्सिटीमा इन्जिनियरिङ कलेजमा एउटा प्रस्ताव राखेँ। भुटानको त्यतिखेर मन्त्री नेपाली हुनुहुन्थ्यो, अहिले भुटानमा 33% नेपालीलाई आरक्षण छ। मैले उहाँलाई गएर भेटेर नेपाल आउँदाखेरि पनि उहाँसँग बसेर मैले एउटा प्रस्ताव राखेँ। भुटानमा चाहिँ 6000 मान्छे इन्जिनियरिङ पढ्नको निम्ति विद्यार्थी पर इयर उत्पादन हुँदो रहेछ। 1000 भुटानले लिन्छ, 4000 इन्डिया जाँदो रहेछ, 1000 विदेश जाँदो रहेछ। मैले यो तथ्याङ्ककै आधारमा भनेको। यो मूल त नेपाली छ, ऊ नेपाल आउन चाहन्छ कि, तर उसलाई चाहिँ त्यो एउटा फास्ट ट्र्याक बनाइदिनु पर्यो, किनभने भोलि काम गर्ने पनि ऊ त्यहीँ हो, त्यहाँ गरेर हामीलाई दिनुहोस्, म चाहिँ 1000को चाहिँ ग्यारेन्टी गर्छु, 4000 त म भन्दिनँ। मैले कन्सल्टेन्सीहरूसँग पनि सम्पर्क गरिनँ, पहिला त त्यो बन्नु पऱ्यो नि। त्यहाँ गएँ, कुराकानी गरेपछि ल भन्नु, अहिले त चुनाव हार्यो उहाँको पार्टीले, अर्को आयो, त्यसपछि म गएको छैन। कुरो गर्दाखेरि हाम्रो पदाधिकारीहरू असाध्यै राम्रो, तपाईँले असाध्यै राम्रो प्रोजेक्ट ल्याउनु भयो भने व्यवहारमा लागु हुँदैन। हेर्नुहोस् है। दोस्रो कुरो मैले फुड टेक्नोलोजीमा भनेँ, जस्तो अहिले जुन छ नि उहाँ पनि हुनुहुन्थ्यो, यो इनिसिएसन चाहिँ प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले 3टा मिटिङ कल गर्नुभयो। मैले उहाँलाई के भने, नेपालमा विदेशी विद्यार्थी ल्याउने हो भने पहिलो चाहिँ हामीले एनआरएन र नेपाली मूलका छोराछोरीले त्यो सम्भावना छ। मैले देखेरै भनेको, किनभने म कहाँ 65जना अहिले पढ्छन्, 6जना अरू विदेशका छन्, अनि इन्डियाबाट आउने एउटा छन्, र त्यो बाँकी चाहिँ एनआरएनका छोराछोरी छन्। बाबुआमाहरूले यो जापानमा चाहिँ मेडिकल पढाउन सकिँदैन, नेपालमा गरिदियो भने +2 गरिदियो भने त्यहाँको शिक्षा राम्रो हुन्छ र मेडिकल इन्ट्रान्समा नाम निकाल्न सजिलो हुन्छ भनेर उहाँहरू यहाँ पढाउने पनि छ। सिङ्गापुरमा होटल म्यानेजमेन्ट थिएन र त्यति राम्रो ठाउँ सिङ्गापुरको प्यारेन्ट्सले नेपाल पठाए पनि छ। पहिलो कुरो चाहिँ हामीले टार्गेट कसलाई बनाऊ भने नेपाली मूलको मान्छेलाई बनाऊ, नेपाली एनआरएनको बनाऊ, एउटा हामीले यो प्रस्ताव गऱ्यौँ। यहाँ नन्द सर हुनुहुन्छ, बिटेक छ। हाम्रो नेपालको सबभन्दा ठुलो फुड टेक्नोलोजीको मार्केट अफ्रिका छ। अफ्रिकाबाट मलाई के भने म 24 सिटबाट मलाई 48 सिट दिनुहोस्, 24 सिट फर फरेनर्स, म 4 लाख बढी दिन्छु, 1 लाख थप युनिभर्सिटीलाई दिन्छु, 1 लाख मेरो टिचरहरूलाई दिन्छु, 1 लाख ल्याउनेलाई दिन्छु, 1 लाख चाहिँ मैले राख्छु। गो अहेड भन्छ, तर कागजी रूपमा दिँदै दिँदैन। मेरो चाहिँ 2 वर्ष गयो, उसले चाहिँ 48 लाख रुपियाँ मैले अफिस गरेर त्यो मान्छेलाई गर्नु पऱ्यो। हेर्नुहोस् है, हामी कति पुरातनवादी छौँ। हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, पिएचडी गरेको हुनुहुन्छ, बाहिर हेर्दा नाम पनि ठुलै छ, तर हाम्रो चाहिँ त्यसलाई व्यवहारिक रूपमा ल्याउन सक्ने क्षमता चाहिँ छैन। त्यो राज्यले फेसिलिटेट गरिदिनु पर्यो, छैन।
त्यो गरिराखेको छैन।
मैले त यति पनि भनेको छु, तपाईँ हाम्रो हिसानको तर्फबाट हामी मात्रै होइन, उहाँ मेरो मेम्बर होइन, तर उहाँ पनि तयार हुनुहुन्छ, ल एउटा सर्टेन स्कलरसिप दिउँ, हामी विदेशीलाई पहिलो फेजमा स्कलरसिप दिएर, फुल स्कलरसिप दिएर ल्याउँ, किनभने त्यसले नेपालप्रति आकर्षण गर्छ। नेपाली युनिभर्सिटीमा विदेशी, किर्तिपुरमा नेपाली पढ्नको निम्ति चाइनाबाट आएको छैन र, जापानबाट आएको छैन नि त। त्यो किन आयो भने नेपाल सरकारले उसलाई फुल स्कलरसिप दिएर डाक्यो। भुटानबाट आउने पनि छ, हामी पढ्दा पनि छ। त्यसैले के हो भने पहिलो कुरो चाहिँ पोलिसीगत परिवर्तन गर्नुपर्छ। मैले अघि भने विषय यहाँ पढ्न किन आउने, हाम्रो ह्युमन रिसोर्स, हाम्रो म्यान पावरलाई गर्नुपर्छ। तपाईँको हाम्रो मात्रै होइन, यहाँ अहिले सरहरूले 72 मुलुक भने पनि त्यो मुलुकमा गएको सङ्ख्या भनेको त्यो हिसाब गर्दा 10वटा मुलुकभन्दा ठुलो सङ्ख्या छैन। हेर्नुहोस्, इन्डियाको पनि यही हालत रहेछ। पोहोर इन्डियन मलाई पनि वक्ता राख्नु भएको थियो, उहाँहरूबाट आएर 7जना भिसी आएर एउटा कार्यक्रम पनि भयो। काठमाडौँ युनिभर्सिटीमा भिसी सम्मेलन भनेर नि भयो। इन्डियामा जम्मा 49,000 विदेशी विद्यार्थी रहेछ, उहाँहरूको डाटा मैले दिएको होइन। 49,000 मध्ये 32,000 नेपाली रहेछ, 10,000 चाहिँ यो भुटानी रहेछ, 4,000 सार्क रिजनको अन्तबाट रहेछ, पाकिस्तानको छैन। 3000 मात्रै विदेशीबाट। मैले एउटा प्रश्न उठाएँ कि त्यत्रो मुलुक, त्यत्रो नालन्दा भने त हिजोको त केन्द्रै हो नि, होइन? बनारस भनेको हिन्दूहरूको त केन्द्रै हो नि, होइन सर? त्यत्रो युनिभर्सिटी, आइआइटी बनायो, बिएचयु छ, दिल्ली युनिभर्सिटी छ, यिनीहरू तपाईँहरूमा विदेशी विद्यार्थीले किन रुचाएन भन्दाखेरि उहाँहरूको कुरो के हो भने विदेशी विद्यार्थी यहाँ आउने भयो भने उसले पार्ट टाइम जब खोज्छ, उसले जब गर्न खोज्छ। हामी इन्डियनहरूले विदेशीलाई जब दियौँ भने सरकार डबल डाउन हुन्छ। इन्डियनहरूलाई जब दिन सकिरहेको छैन, त विदेशीलाई लिएर आएर जब दिने भन्छ। अवसरको खोजीमा त्यो अन्त गएको हो भने अब एजुकेसनको मोडल मैले चेन्ज गर्नु। म एउटा सानो तपाईँलाई एक मिनट लिएँ। म भर्खर केही समय अगाडि मलाई दुईवटा युनिभर्सिटीमा पेपर प्रेजेन्टेसन चिनमा डाकेको थियो। दुईवटामा मैले विदेशीहरूको तर्फबाट मौखिक रूपमा उहाँहरूले सबैले मलाई छान्नु भयो, मैले प्रेजेन्टेसन गरेँ। म उसी युनिभर्सिटी चिनको एक नम्बर पोलिटेक्निक युनिभर्सिटी, त्यसमा के रहेछ भने यहाँ मर्सिडिज, यहाँ डेमलर, यहाँ टोयोटा, यहाँ निसान भनेर उसको चाहिँ यो पुरै अर्कोको निम्ति। मैले सोधेँ यो मर्सिडिजको निम्ति तपाईँहरूले किन उत्पादन गरिरहनु भएको छ? हाम्रो सम्झौता छ, पढ्ने खर्च उसले दिन्छ, यहाँ चाइनामा अथवा उसको देशमा काम गर्ने भने यति स्यालेरी उसले दिन्छु भनेर पहिल्यै भन्छ। यो उत्पादन चाहिँ यो फ्लोरमा गरेको उत्पादन मर्सिडिजको नाम निम्ति मात्रै हो, यो चाहिँ डेमलरको निम्ति मात्रै हो। मानिलिउँ उसले डेमलरले मर्सिडिज जान चाह्यो भने के गर्ने? बेसिक कुरो एउटै हो, स्लाइटली चेन्जेस छ। उसको जबको प्लेसमेन्टको ग्यारेन्टी भयो, पढ्नलाई पैसा लागेन, ह्युमन रिसोर्स। हेर्नुहोस् है, अहिले उनीहरू विदेशी विद्यार्थी कहाँ छ त भन्दाखेरि अहिले अफ्रिका केन्द्रित छन् र अफ्रिकाबाट विद्यार्थी लिएर आइरहेको छ। त्यसैले हामीले हाम्रो विद्यार्थीहरू ल्याउने हो भने यो पक्ष हामीले सोच्नुपर्छ। राज्यले गर्दाखेरि हामीलाई भनिदियोस् न, तिमीहरूलाई यो यो फेसिलिटी दिन्छौ, ल तिमीहरू ल्याऊ, त्यो राज्य दौडिनु पर्दैन होइन। मलाई एउटा जापानिज एम्बेसडरले आजभन्दा चाहिँ 7 वर्ष अगाडि 74 सालमा डिनरको निम्ति इन्भाइट गर्यो। म छक्क परेँ, किन डिनर इन्भाइट गर्यो भनेर। उसले मलाई के भन्यो, मेरो दुईजना विद्यार्थी उनीहरूको युनिभर्सिटीमा टप गरेको रहेछ। Mister Ramesh, I need such students in our university. यस्तो छ भने म 10 जनालाई स्कलरसिप दिन्छु। अब एउटा नेपाली एम्बेसडर भन्नुहोस्, उसले नेपालमा कुनै विद्यार्थी आएर कुनैले गरेको कन्ट्रिब्युसन गरेर कुनै त्यहाँको विद्यालयलाई अथवा कलेजलाई उसले इन्भाइट गर्छ त? प्रश्न त यहीँ छ नि त। त्यो चिज चाहिँ अब सुरुवात हुनुपर्छ कि यो हाम्रो एसेट हो। जस्तो तपाईँको मक्का मदिनाले गर्दाखेरि त्यो मुस्लिमहरूको केन्द्र बनाउने उनीहरूले एउटा टुरिस्ट सेन्टर उनीहरूको बनाएको छ। हामीसँग त त्यस्ता मक्का मदिनाको धेरै चिज छन् नि, त्यो चिज हामीले लैजान सकेनौँ। त्यसैले त्यो लैजाने वातावरण बनाइदिनु पर्यो। उहाँले भनेको सही हो, तर त्यो मात्रै कारण होइन, भिसा एउटा कारण हो। तर भिसा नपाएको कारणले नआएको होइन। भिसा गरिदियो भने एउटा प्लस पोइन्ट हुन्छ, तुरुन्त भन्न सकिन्छ। त्यसैले के हो भने राज्यले नेपालमा विद्यार्थी ल्याउन सकिन्छ, पुगेन भने भनिदिउँ न। जस्तो कि उहाँ सरकोमा चाहिँ पुगेन अरे, ल पुगेन भने विदेशी विद्यार्थी तिम्रो यो इन्फ्रास्ट्रक्चर, यो फेसिलिटी, यो एकाडेमिक अनुसार हुँदैन, हाम्रो निड यो यो हो, पुग्यो भने दिउँ। फेरि मैले उहाँको पुगेको छैन भन्नु खोजेको होइन, नपुग्यो भने यो खालको डेभलप गर, त्यो डेभलप गऱ्यो भने राज्यले फेसिलिटेट गरिदिन्छ भन्ने जबसम्म हुँदैन नि तबसम्म यो चाहिँ हामीले उही बसी बिहालो हुन्छ, उही गफ मात्रै हुन्छ। त्यसै र अर्को चिज मैले उहाँको एउटा अहिले थप्छु, सरले दिएको अरू सबै चिज म चाहिँ कन्भिन्स छु, एउटा कुरामा चाहिँ अलिकति रिजर्भेसन छ।
त्यति मात्रै हो।
25% तिरेको होइन, अहिले प्राइभेट सेक्टर किन मरेको छ? 25% चाहिँ कर, 1% त्यो सामाजिक सेवा कर, 10 देखि 15% छात्रवृत्ति, नगरपालिकाको घर बेग्लै तिर्दैन, घर जग्गा बहाल कर, बिजनेस कन्टिन्युटी कर 40% भन्दा बढी छ। अहिले रक्सी भन्दा उद्योगभन्दा शिक्षा उद्योगमा बढी छ। त्यसमाथि कहिलेकाहीँ अब बुझेको सरहरूले, विद्या सरहरू जस्ताले भनिदिनुहुन्छ लुटिया छन् भनेर। नागरिक माने के लुट्ने, यहाँ बाँच्छ कि मर्छ भन्ने स्थिति छ सारमा। र तपाईँको अहिले दुईवटा चिज चाहिँ होइन, त्यो तपाईँले भन्नुभयो नि हामी विदेश पठाउने फ्याक्ट्री होइन, यहीँ पढ। म चाहिँ कहिले पनि भन्दैन। एउटा स्टुडेन्टलाई सुन्नुहोस् न,
अनि तपाईँहरू फ्याक्ट्री होइन, तर त्यस्तो भयो किनभने +2 पास गरेर सबै विद्यार्थी बाहिर जाने भएपछि त +2
उसो भए तपाईँलाई एउटा प्रश्न सोधौँ न, खाडी जानेले के भन्ने, राज्यले पठाइरहेछ।
त्यो बारेमा
मैले भन्न खोजेको कुरो के हो भने हामी कुनै कन्सल्टेन्सीको हामी कामदार होइनौँ, यो प्रश्न हुनुपर्छ।
म त कन्सल्टेन्सीले छिर्न पनि दिँदिनँ। यो मेरो विद्यार्थी कहाँ तिमीहरूको चाहिँ यहाँ व्यापार गर्ने तलब होइन। मैले शिक्षा दीक्षा दिने हो, विदेश बस्छ कि यहाँ बस्छ त्यो उसको कुरो हो, त्यो मेरो कुरो होइन, उसको परिवारको कुरो हो, अर्को उसलाई मन पर्यो भने मेरो इन्स्टिट्युट छान्छ, उसलाई मन परेन भने छान्दैन।
तपाईँहरूबाट बिदा भएपछि आफै कन्सल्टेन्सी पुग्छ ऊ जानै।
त्यो चाहिँ छ। फेरि तपाईँ कहाँ किन गयो भनेर म फेरि छिनाझप्टी पनि गएको छैन है।
होइन, त्यो भन्नु पनि मिलेन, मिलेन मिलेन।
एउटा त्यो। दोस्रो कुरो चाहिँ हाम्रो टिचरहरूले विदेश जा भनेर त्यो भित्र काम चाहिँ गर्दैनन् है।
म फेरि आउँछु सर कहाँ, पक्का सर कहाँ फेरि आउँछु।
यो चिज चाहिँ क्लियर हुनुपर्छ। हामीले त्यो कल्चर पनि हुर्काएको छैनौँ, त्यसरी गरेको छौँ। यदि कुनै ठाउँमा भेटियो भने भन्नुहोस्, मेरोमा भेट्यो, म अरूको भेट्यो भने पनि कुरा गर्छु। अहिलेको ल्याटेस्ट एआईमा के रहेछ भने 2023 को 1 खरब 14 अरब रुपियाँ चाहिँ विदेशबाट नेपाल भित्रिएको छ, राष्ट्रिय प्राथमिकता। अब हामीले चाहिँ 16 योजना आउँदा एउटा गल्ती गऱ्यौँ, के भन्यो, नेपालको चाहिँ समृद्धि केबाट हुन्छ? टुरिज्मबाट हुन्छ, एग्रिकल्चरबाट हुन्छ, त्यस पछाडि गएर जलस्रोतबाट हुन्छ, इन्फ्रास्ट्रक्चर। तपाईँ 16 योजना आउँदा यो चारवटाबाट अर्को पाँचवटा पहिलो प्राथमिकता छैन। तर हामीले प्राथमिकता नदिएको ठाउँबाट 1 खरब 14 अरब रुपियाँ 2023मा आएको छ। अब अर्को चिज, यहाँ हाम्रो टेक्नोलोजी कमजोर छ भने त्यो म मान्दिनँ होला, हाम्रो इन्भेस्टमेन्ट कमजोर होला। किन भन्नुहुन्छ भने 70% हाम्रो IT सेक्टरको चाहिँ अमेरिका गएको छ, सेकेन्डमा जापान छ, तेस्रो कोरियामा छ, चौथोमा युएई छ। हेर्नुहोस् है, अब मैले अमेरिका रिपोर्ट हेरेँ, त्यो 70%को दरले 90 अरब हुन्छ। अमेरिकन रिपोर्टमा चाहिँ नेपाल आएको पैसा कति छ त भन्दा 1 खरब 45 अरब छ। 55 अरब रुपियाँ चाहिँ बिचमा गायब भयो, कि त्यो हुन्डी मार्फत आयो अथवा नन ब्याङ्किङ च्यानलबाट आयो, कि चाहिँ ती कम्पनी खोलेर ती बुझेर त्यतै थुपार्यो। त्यसैले यो चिज हामीले बुझ्नुपर्छ। 1 लाख मान्छे नेपालमा पनि काम गर्नेछ, विदेश मात्रै गएको होइन।
अवश्य पनि।
अवसर छ भने त्यो युवा, त्यो विदेशबाट आएको थोरै पर्सेन्ट छ, त्यो स्टार्टअप यहीँ नेपालमै बसेको युवाले स्टार्टअप सुरु गरेको, त्यसलाई पनि एप्रिसिएट चाहिँ गर्नुपर्छ।